अझै यस्तै राम्रो राम्रो भिडियो हेर्न सब्स्क्राइब गर्नुहोस् राजमार्ग च्यानल र साथमा रहेको बेल आइकन दबाउन नबिर्सनुहोला।
त्यसै गरी सम्माननीय अध्यक्षज्यूलाई आसन पनि म आसन ग्रहणको लागि आग्रह गर्दछु र प्रति सम्माननीय सदस्यज्यूहरूलाई आफ्नो स्थानमा चाहिँ आसन ग्रहणको लागि म औपचारिक रूपमा उद्घाटन कार्यक्रम ग्रहणको लागि म आग्रह गर्दछु र म राष्ट्रिय धुन बजाएर चाहिँ यो कार्यक्रम।
सदस्यज्यूहरू, सचिवज्यूहरू, कार्यपत्र प्रस्तोता एवं विज्ञहरू सम्बन्धी विविध विषयमा प्रारम्भिक जानकारी गराउने उद्देश्यले आयोजित यस कार्यक्रममा सचिवालयज्यूहरूको निर्वाचन, प्रधानमन्त्रीको विश्वासको मत, राष्ट्रपति र उपराष्ट्रपति कारवाही र प्रक्रियाका सम्बन्धमा हामीले पनि विगतका संसदको कार्यकाल र संविधान सभा एवं व्यवस्थापिका संसदको कार्यकालको प्रारम्भ 2 दिनसम्म सञ्चालन हुने यस कार्यक्रम आज र यस किसिमको जानकारीमूलक कार्यक्रम आयोजना गर्न प्रेरणा प्रदान गर्नुभएकोमा सम्मान।
आभार व्यक्त गर्न चाहन्छु सङ्घीय संसदका।
कतिपय संसदीय अभ्यासमा हामी पुराना सांसदहरू त कतिपय थाहा छ, तर नयाँ सांसदहरूलाई यो आवश्यक छ। हामी त्यहाँ कसरी उपस्थित हुने, कसरी बोल्ने, कुन विषयमा कसरी जाने। अनि अब नियमावली हामी छिटै बनाउँछौँ। नियमावली भनेपछि संसदीय प्रक्रियाहरू केही छन्, जस्तो प्रस्तावहरू धेरै छन्, सङ्कल्प प्रस्ताव, जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव, ध्यानाकर्षण प्रस्ताव, विभिन्न प्रस्तावहरू कसरी जाने, संसद सचिवहरूलाई कसरी मद्दत गर्ने, अनि त्यसमा हामी सरकारको उपस्थिति पनि हामीले अनिवार्य कसरी गराउने, किनभने हाम्रा प्रक्रिया अहिले त यो नीति तथा कार्यक्रम बजेट को विषय मात्रै सीमित छौँ। अब कानुन एउटा मात्रै कानुन आयो, त्यो पनि यो गृह मन्त्रालयको तर्फ, बाँकी अरू कानुन आउन बाँकी नै छ, थुप्रै कानुन। अनि कानुन मन्त्रीजीले भनी पनि राख्नुभयो, उहाँहरूले कानुन ल्याउनु भयो भने थुप्रै इन्गेज भइन्छ बढी मात्रामा, त्यहीँ हामी केन्द्रित हुन्छौँ। त्यसकारण मान्य सदस्यहरूमा अलिक बढी खास गरेर यो विशेष हामीले ध्यान दिनुपर्ने कुरामा, हुन त हामी जननिर्वाचित हौँ, तर अब यो हाम्रो मूल काम भनेको कानुन बनाउने, नीति बनाउने नै हुन्छ। यो राज्यलाई चाहिने कानुन हामीले बनाउने हो। त्यो कानुनमा बढी भत्लिनुपर्ने हुन्छ, बढी अध्ययन गर्नुपर्ने हुन्छ, छलफल गर्नुपर्छ। अब संसदीय समिति नियमावली भनेपछि संसदीय समिति भन्छ, समितिमा यो मिनी पार्लियामेन्ट जस्तै हुन्छ, त्यहाँ बढी मात्रामा छलफल बहस र कानुनमा यहाँहरू पोख्त रूपले बाहिरको सहयोग, कानुनवेत्ताहरूको सहयोग पनि लिने र आन्तरिक रूपले आफूले सहयोग लिने कुरामा यहाँहरू सबैले अलि विशेष ध्यान दिनुहोला। जनताले हामीलाई बढी सृजनात्मक भएको देख्न चाहन्छ, बढी मात्रामा सक्रिय भएको देख्न पनि चाहन्छ र हामीले देशको निमित्त कानुन निर्माणमा जति ठुलो भूमिका खेल्छौँ त्यति राज्य एउटा सुव्यवस्थित र व्यवस्थित ढङ्गले अगाडि बढ्छ र देश त्यसै अनुसार चल्छ। त्यसअनुसार चले नगरेको अनुकरण पनि हामीले गर्छौँ।
आग्रह गर्दछु।
पक्षबाट गर्नुपर्ने। अब धेरै ऐन कानुनहरू आवश्यक छ। एक वर्षभन्दा बढी हुन थालिसक्यो स्थानीय तहको चुनाव भएको, स्थानीय सरकार भएको, अनि हामीले कानुन नबनाएका उहाँले काम गर्न नपाएको गुनासो, कतिको क्षमतै नभएर काम गर्न नपाए पनि दोष त्यतै आयो। गर्न सकिने केही काम होला, तर माथिले कानुन बनाइदिएको छैन। स्थानीय तहको मात्रै होइन, अब प्रदेशको तहबाट पनि त्यही कुराहरू आउन थालिरहेको छ। यसकारण हामीले बनाउनु पर्ने कानुन, जुन कानुन निर्माण नहुँदा स्थानीय सरकार या प्रदेश सरकार, यो दुईटा तहका सरकारहरूले काम गर्न पाएन भन्ने गुनासो नरहने गरी यो चालु अधिवेशनबाट त्यसमा पनि छिटोभन्दा छिटो ती ऐन कानुनहरू पास हुनुपर्छ। अब त्यो भनिरहँदा त्यो कसले गर्ने त सङ्घीय संसदले, हामीले गर्नुपर्ने। तर यहाँहरूलाई थाहा छ, हामी आफै ती कुरा सुरु गर्न सक्दैनौँ। सरकारको तर्फबाट विधेयक त यहाँ टेबल गरिदिनु पर्यो नि। टेबल गरिसकेपछि हाम्रो ठाउँमा आउँछ र हामी त्यसलाई छिटो सहज प्रक्रियाबाट पास गराउनतिर जान्छौँ। यसकारण विलम्ब नगरिकन, ढिलो त भइराखेकै छ, त अब यो एक त वर्षीय अधिवेशन, बजेट अधिवेशन भनेर पनि हामी बुझ्छौँ, त्यही हो। तर यसपालि बजेट अधिवेशन मात्र भएर यसले पुग्दैन। सँगसँगै यसलाई विधेयकहरू ल्याएर पास गर्नुपर्ने यो भोलिका दिनहरूमा हिउँदे अधिवेशनमा गरौँला बाँकी केही कुराहरू।
तर संविधानमा नै 3 वर्षभित्र गरिसक्ने भनेका कुरा 3 वर्ष पुग्दैछ। यसकारण ती कुराहरू र स्थानीय सरकार र प्रदेश सरकारले काम गर्नको लागि सङ्घीय संसदले सङ्घीय सरकारले दिएन काम र हामी काम गर्न पाएनौँ भन्ने गुनासो सुन्नु नपर्ने गरी ती विधेयकहरू आउन् र ती काम हामीले छिटो गर्न पाऊँ।
संसदमा सरकारको बहुमत छ भन्ने बुझिन्छ अनि हतार हतारमा हुन्छ र हुन्न भनेर अनि हुन्न भन्न सक्नुहुन्न, तपाईँहरू बहुमत भएकोहरूले हुन्छ भन्नै पर्छ। त्यस्तो हुँदाखेरि कतिपय चाहिँ टर्म्सहरू, कतिपय दफाहरू त्यहाँ चाहिँ मिस्टेक पनि जान सक्छ। त्यसो भएको हुनाले त्यस्तो कुराहरूलाई बेलैमा सच्याउने कुरामा मान्य सदस्यहरूको एकदमै भूमिका रहन्छ।
सम्पर्क मन्त्रालय भनेको कानुन मन्त्रालय हो र कानुन मन्त्रालयसँग हाम्रो तैँले आभार व्यक्त गर्दछु माननीय कानुन मन्त्रीज्यूलाई। र म।
माननीय उपसभामुखज्यू, उपाध्यक्षज्यू, पहिला पनि भन्नुभयो, वास्तवमा यो धेरै पहिले हुनुपर्थ्यो। संसदको पहिलो बैठक हुनु अगाडि यो काम कारबाहीमा भाग लिनुभएको मान्यज्यूको लागि यो त्यति नयाँ कुरो भएन।
कुनै न्यायाधीशले बदमासी गर्यो भने त्यसलाई समेत चाहिँ।